त्यसै गरेर महात्मा केतुमाललाई उत्तरको कोणतिर तिमीले राज्य गर है भनेर उत्तरको कोण केतुमाल तिमीले राज्य गर भनेर दिनुभयो। प्रजापतिका छोरा हिरण्य रोमालाई र दुर्धर्षलाई दक्षिणमा, कर्जम प्रजापतिका छोरा को थिए त भन्दा सधन्वालाई नियुक्त गरेर चारैतिरको हेरे विचार गर्नको लागि आदेश दिनुभयो। पूर्व पश्चिम उत्तर दक्षिण यसरी कर्म गर्दै जाऊ है, यो क्षेत्र आफूले तिमीलाई मैले दिएको छु, अर्पण गरेको छु, सृष्टि गर है, रक्षा गर है भनेर पठाउनु भयो। त्यसै गरेर अहिले पनि त्यहीँबाट हुँदै हुँदै जानुभएको छ। तदन्तर्गत मनु र मन्वन्तर अन्तर्गत अहिले के गर्नुभएको छ त भन्दा वैवस्वत मनुले राज्य चलाइरहनु भएको छ। त्यो भएको हुनाले सङ्कल्पमा भन्ने गरेको छ। के भन्ने छ भन्दा वैवस्वत मन्तरे भनिन्छ नि, हो वैवस्वत मन्वन्तरे वैवस्वत मनुले अहिले राज्य गरिरहनु भएको छ। यसअघि को हुनुहुन्थ्यो? स्वयम्भू मनु हुनुहुन्थ्यो, स्वरोचिष मनु हुनुहुन्थ्यो। योभन्दा अगाडि वैवस्वतभन्दा अगाडि स्वरोचिष र स्वयं अर्थात् स्वयम्भुव मनु। अब पछि को आउनुहुन्छ त भन्दा वैवस्वत मनु पछि सावर्णी मनु आउनुहुन्छ। सावर्णी मनुले के गर्नुहुन्छ? राजकाज चलाउँदै जानुहुन्छ, आनन्दले आफ्नो नीति मिलाउँदै मिलाउँदै लिएर जानुहुन्छ। त्यति उहाँका के हुनेछन् त भन्दा 7 छोराहरू हुनेछन्। मरिची, अत्रि, अङ्गिरा, पुलह, क्रतु, पुलस्त्य, वशिष्ठ पुत्रहरू। विभिन्न मनुका पालामा विभिन्न सप्तऋषिहरू बनेका छन्। आफू मनु राजकाज बन्यो भने जसै गरेर मन्त्री बनाउने, नेताले प्रधानमन्त्री देशभरिबाट भोट ल्याएर मन्त्री बन्ने, त्यसैले आफैले मन्त्री बनाउने, प्रधानमन्त्री बनेको छ देशभरिबाट, जसले धेरै भोट ल्यायो त्यसैले आफैले मन्त्री बनायो, राम्रो काम गर्यो भने फेरि पनि भोट ल्याउनको लागि कर्म गर्छ भनेर त्यो गरिन्थ्यो। उति बेलैबाट सिकाएको। हेर्नुहोस् त राजनीति हाम्रो ग्रन्थ पढेर जानुन् न, हो नेताले सिकुन् न हामीबाट। हेर्नुहोस् है, आफूले आफ्नो मन्त्री बनाउने, सत्कर्म गर्ने, फेरि पनि राज्य गर्नको लागि। त्यसै गरेर पहिलो मन्वन्तरमा दिव्य, दोस्रोमा दिव्य, दोस्रोमा ऊर्ध्वस्तम्भ, त्यसै गरेर तेस्रोमा वशिष्ठ आदि मन हुनुभयो। यसैबीच 14 मनु र मन्वन्तर पनि फरक फरक ऋषिहरूको साथमा मनुले आफ्नो अनुकूलका ऋषिहरूलाई के गर्नुभयो त भन्दा वर्णन गर्दै जानुभयो। कश्यप, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि, भारद्वाज, त्यसै गरेर यी सातौँ के हुन् त भन्दा मन्वन्तरका सप्तऋषिहरू हुन्, सातौँ मन्वन्तरका सप्तऋषिहरू हुन् भनेर व्याख्या गर्नुभयो। लौ त प्रभु, मन्वन्तर सम्बन्धीको आज्ञा मैले हजुरबाट सुने भन्नुहुन्छ कसले? दिव्य ज्ञान सनत कुमारले नन्दीश्वरबाट। लौ त नि हवस्, अब के सुन्ने इच्छा छ भन्दा मैले सूर्यको ज्ञान सुन्न चाहन्छु। सूर्य र राजा अर्थात् सूर्यले सँगैसँग विवाह गरे के भयो भन्थे सूर्यको पारिवारिक वर्णन मलाई बताइरहेको छु भन्दा एउटा गाथा छ सूर्यको वर्णन अन्तर्गत कश्यप ऋषिबाट जन्मेका सूर्य के थिए? सूर्यकी पत्नी संज्ञा थिइन्। संज्ञा नाम गरेकी पत्नीसँग सूर्यले विवाह गर्नुभयो। विवाह गरेर राम तामझामका साथ विवाह गरिसके पछाडि श्रद्धादेव को हुनुहुन्थ्यो त भन्दा श्रद्धादेव हुनुहुन्थ्यो यम। तिनबाट संज्ञाबाट के गर्नुभयो? संज्ञा थिइन्, तिनबाट मनु श्राद्धदेव यम र यमी, श्राद्धदेव यम यमी मनु तिनवटा सन्तान पैदा भए। सन्तान भइसके पछाडि गर्दा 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 संज्ञाले के गरिछन् त भन्दा यो बुढोको जातिभित्ति रिसाउने बानी भनिछन् सूर्यलाई। सूर्य पनि त स्वरूप हो नि, देवताको स्वरूप होइन। शिव रिसाए, कृष्ण रिसाए, ब्रह्मा रिसाए, सूर्य रिसाउन पाउन्नन्। अति तातो भएछन्, अति उग्र, जातिभित्ति रिसाउने श्रीमानसँग झट्ट मिल्न सकिन्न नि त। फेरि के भन्छन् त्यस्तै रिसाउनेले, होइन हजुर झनक्क रिसाए पनि अह दीर्घकालीन रिस छैन, मनमा पाप नहुने मान्छे प्याच्च बोल्छ भन्छन् फेरि भन्नेलाई होइन। मिलाउनु त परिहाल्यो, फेरि आफूले जित्नुपर्ने छ। त्यो भएको हुनाले सूर्यकी संज्ञाले के गरिछन् त भन्दा अति उग्र छन् नि, ए धेरै जति बेला रिसाउने तात्तिरहने, यिनको ताप मैले सहन सक्दिनँ, कतिसम्म सहेर बस्ने हो भनेर संज्ञाले के गरिछन् त भन्दा छायालाई सृष्टि गरिन्। छाया सृष्टि गरेर छोराछोरी हेर्ने जिम्मा तिम्रो भयो भनेर दिएर के गरिछन् त भन्दा आफू गइन् निस्किछन्, आफ्नो बाउको घरमा गइन्, माइतमा गइन्। छाया माइतमा गइसके पछाडि यसो सूर्यले त ए बुढी भन्छन्, छैन। नभइसके पछाडि अब के गर्ने कसो गर्ने होला भनिसके पछाडि बाबुले भन्नुहुन्छ होइन छोरी, ज्वाइँ भनेको ज्वाइँ हो, जति जे भयो नि पतिले बोलेका दुई चारवटा कुरा सहनुपर्छ। बाआमाले फेरि मिलाउँछन् नि त।
होइन, तिमीले पनि मेरो मर्म बुझेनौ भने ठिकै छ भनेर के गरिन् त भन्दा बाले सम्झाउँदा पनि नमानेको कारणले अन्तिममा गएर घोडीको रूपमा अब म यसरी बस्दिनँ भनेर संज्ञा नाम गरेकी रानीले घोडीको रूप धारण गरेर कुरु नाम गरेको देशमा गएर बस्न थालिन्। कुरु नाम गरेको देशमा घोडीको रूपमा गएर बस्न थालिन्। यसो हेर्नुहुन्छ यतातिर सूर्यले फेरि संज्ञालाई हेर्नुहुन्छ, संज्ञा छैन बा, के गर्ने कसो गर्ने होला। हेर्ने बेलामा छाया छोरी त्यहीँ छ, छाया त्यहीँ छ। त्यही छायालाई के मान्नु भएछ त भन्दा छायालाई संज्ञाको भावमा पत्नीको भावमा के गर्नुभएछ त भन्दा व्रणी गर्नुभएछ सूर्यले। कालान्तरमा गएर हेर्दै हेर्दै जानुभयो, समय बित्दै गयो। त्यही छायाबाट के हुनुभयो त भन्दा सावरणी मनु पैदा हुन पुग्नुभयो। सावर्ण मनुको उत्पत्ति हुन पुगेको सूर्य र छायाबाट मनुहरूको उत्पत्ति यसरी हुन्छ। सूर्य र छायाबाट सावरणी मनु भइसके पछाडि सावरणीलाई बढी माया गरेको देखिसके पछाडि यमलाई रिस उठेछ, यमलाई रिस उठ्यो, यम पनि सन्तानै हो भनेर यमलाई अति रिस उठिसके पछाडि यमले छायालाई के गरेछन् त भन्दा तँलाई लाज शरम लाग्दैन भनेछन्। अनि लात्तीले हानेका थिए। छायाले पनि के गरिन् त भन्दा मलाई लात्तीले हान्ने, म स्त्री हुँ, म छाया हुँ, त्यो भएको हुनाले मलाई लात्तीले हान्ने तेरो गोडा झरोस् भनेर छायाले कसलाई त भन्दा यमलाई श्राप दिन पुगेछन्। यमले श्राप सहस्र स्वीकार गर्नु पर्यो, तैँले मलाई श्राप दियौ, तिमीले मलाई श्राप दियौ, त्यो श्राप मैले स्वीकार्नेछु, तर यति मात्रै होइन, तिमीले मलाई यति श्राप दिएको हुनाले यमले पनि के गर्न थाले त भन्दा सूर्य समक्ष गएर भन्न थाले, सन्तानहरूका बिचमा पनि पक्षपात गरेको हुनाले लात्तीले हानेको हुँदाखेरिमा श्राप लागोस् भनी मागे। हो, श्राप लागोस् भनी मागे। हवस् ठिक छ। त्यति भइसके पछाडि सूर्यले भन्नुभयो, हे बाबा मलाई यस्तो भयो भनेर सूर्यको सामु जाने भयो। अनि सूर्यले के भने त भन्दा तिम्रो खुट्टामा जुन किरा लागेको छ बा, हौ त्यो त मेटाउन सकिन्न, श्राप त लाग्यो लाग्यो, तर अब तिमीले गरेको कर्मको फल त भोग्नै पर्छ बाबु, तर के गर कसो गर भनेको खण्डमा त्वष्टा आफ्ना ससुरा कहाँ गएर भन्न थाल्नुभयो, मैले भनेर केही पनि हुँदैन, छाया दिएको श्राप लाग्छ भन्नुभयो। भनिसके पछाडि धेरै समय बित्यो। अब बुढी आइने, छोराछोरी झैझगडा गर्न थाले। अब कसरी चलाउने हो के गर्ने हो भन्दा श्रीमतीको चाहना भयो, श्रीमतीको माया लाग्यो बल्ल। श्रीमतीको माया 2-4 दिन घर बस्दा कहाँबाट लाग्छ, जब कन माइत गयो भने यसो 1-2 महिना आएन भने होइन कहिले हो आउने भन्न थाल्छन्। हप्ता दिन बित्यो भने भन्छन्, भन्दैनन्? हप्ता दिन बस्न त कहाँ, 2-3 दिन बित्ने बेला नि होइन कहिले हो आउने भन्न थाल्छ। त्यता काम सकेन र भन्छन् पहिले। अनि त्यहाँबाट भोलिबाट होइन यहाँ घरतिर यस्तो छ भने थाहा पाउन सक्दैन पर्दैन भन्छन्। गर्दा गर्दैमा अति चिन्ता लागिसके पछाडि आफ्ना ससुरा तोष्टा कहाँ जानुभएछ सूर्यदेव। तोष्टा ससुराकोमा गएर भन्नुहुन्छ, ए ससुरा बा खै त छोरी भन्दा छोरी त छैन, मैले गाली गरेँ, ज्वाइँलाई छोडेर आउने, 2-4वटा कुरा सहनुपर्छ, लौ जातिभित्ती रिसाउँछन् ज्वाइँ, अग्नि छन्, ताप स्वरूप छन्, सूर्यको ताप सहन सकिनँ हजुर मैले भन्दै आएकी थिएँ छोरी, त्यो भएको हुनाले मैले गाली गरेकी थिएँ, गई कता गई भन्नुभयो। कालान्तरमा गएर कहाँ गई कि होली भनेको खण्डमा खोज्दै जाने क्रममा घोडाको रूप लिएर कुरु नाम गरेको देशमा गएर बसेकी छन् भन्ने थाहा पाउनुभयो सूर्यले। सूर्यले नथाहा पाउने कहाँ, सूर्यको प्रकाश नपर्ने कहाँ, जहाँ ततै हेर्ने भए। थाहा पाइसकेपछि पछाडि गएर यसो भेट्न जानुभएछ। गइसके पछाडि ए मेरी बुढी भन्छन्, अह बोल्न परेको छैन यहाँ मसित, अह मलाई त तपाईँको अनुहार पनि देख्न मन लागेको छैन भन्छ। होइन यत्रो बेर छुटिसकेपछि त अलिअलि माया पलाउनु पर्ने होइन, किन यसरी गर्छस् त सूर्यले भन्छन् संज्ञालाई, अह देख्नु नि परेको छैन, बोल्नु पनि परेको छैन मलाई। अनि होइन बाबा मिल्नुपर्छ भनिसके पछाडि कालान्तरमा गएर के गर्ने कसो गर्ने होला भनेर अति चिन्तित भइसके पछाडि होइन बाबा होइन भनिसके पछाडि बुढा र बुढीको आगो कुन्नी परालको आगो भने झैँ अलि काउलो पार्न थाले। होइन बा गल्ती भयो, अब रिसाउँदिनँ क्या, अब रिसाउँदिनँ, चिन्ता नगर बा, कहिले के होला कसो होला, तिम्रो बुढो मै हो, मेरो बुढी तिमी नै हौ, तिमी र म झगडा गरेर हुँदैन भन्नुभयो। कालान्तरमा गएर त्यही श्रीमतीसँग संज्ञासँग धेरै समयसम्म बस्नुभएको थियो। कालान्तरमा गएर संज्ञा र सूर्यबाट अति सुन्दर किसिमको पुत्र पैदा हुन पुग्यो, अश्विनी कुमार जन्मे। सुन्दर पुत्र संज्ञा र सूर्यबाट अश्विनी कुमार जन्मिएका, सूर्यपुत्र अश्विनी कुमार। यसरी बुझौँ।
अश्विनी कुमार जन्मिए। तोष्टाले के गर्नुभयो त भन्दा अब यसरी हुन्न है ज्वाइँ साहब भन्नुभयो। तोष्टा त फेरि ससुरा हुन् सूर्यका। मेरी संज्ञा छोरी साह्रै रुन्छ, चिन्तित छ, यसरी हुन्न भनेर ससुराले सम्झाउन थाल्नुभयो। अब तपाईँले क्रोध घटाउनुपर्छ भनिसके पछाडि बिस्तारै सूर्यले ताप घटाइदिनु भयो। हवस् हुन्छ हजुर, जे भयो जसो भयो, बुढी त मैले चाहन्छु, होइन भने चाहिँ मैले छोरीलाई मैले माइतैमा राख्छु भन्न थालेका थिए तोष्टाले। होइन ससुराबा त्यसो नभन्नुहोस् भनिसके पछाडि कालान्तरमा सूर्यले क्रोध सहितको ताप घटाउनु भएको थियो। तोष्ट अर्थात् सूर्य र संज्ञा भएर पुनः के गर्नुभयो त भन्दा लौ ठिक छ त्यसो भने अलि शान्त भएको थिएँ, गल्ती गरेँ भने बुढी भनेर यसो आँसु बगाउन के लागेका थिए। बुढीले नरुनुहोस् भयो, रुन पर्दैन, हवस् भइहाल्यो, जे भयो भयो, अब पुराना कुरा बिर्सेर नयाँ तरिकाले चलौँ भन्न थाली बुढीले बल्ल माया गरेर। अनि अर्थात् सूर्यले संज्ञालाई लिएर पुनः प्रेमका साथ पहिलेभन्दा राम्रो रूपमा बस्न थाल्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको। सूर्यको प्रकाश, सूर्यको शक्ति सम्पूर्ण साम्ब सदाशिवजीको अधीनमा छ भन्ने गाथा पनि हामीले हजुरलाई पहिले सुनाइयो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। हे हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
हरे नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
नमः
शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
नमः
शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
नमः
शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
हरे गौरी
शङ्कर देवाय नमः शिवाय।
हरे
गौरी शङ्कर देवाय नमः शिवाय।
हे गौरी
शङ्कर देवाय नमः शिवाय।
हरे
कति राम्रो
मन्दिर पशुपति सलाला
बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलाला
बगेकी बागमती
सलाला
बगेकी बागमती।
जय हो। पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
शङ्करजीको दर्शन गर्ने पापी पनि तर्छन्,
शङ्करजीको दर्शन गर्ने पापी पनि तर्छन्।
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती सलाला बगेकी बागमती। माथि पर मृगस्थली हरियाली वन,
माथि पर्यो मृगस्थली हरियाली वन,
लौ माथि पर मृगस्थली हरियाली वन,
पर्यो मृगस्थली हरियाली वन,
शङ्करजीको भजन गरे शान्त हुन्छ मन।
शङ्करजीको भजन गरे शान्त हुन्छ मन।
उस्तै राम्रो कान्तिपुर सहर जान मलाई लाग्दैछ रहर।
रे उस्तै राम्रो कान्तिपुर सहर जान मलाई लाग्दैछ र।
उस्तै राम्रो मन्दिर पशुपति सलाला
बगेकी बागमती
कति राम्रो
मन्दिर पशुपति सलाला बगेकी बागमती सलाला बगेकी बागमती सलाला बगेकी बागमती।
जय बोलो पशुपतिनाथ भगवानको, आनन्दकन्द भगवानको, साम्बा सदाशिव भगवानको जय होस्।
जय जय हो, जय हो।
सबै सबैको जय होस्। आउनुहोस् अब कथामा लागौँ। साम्बा सदाशिवजीका विभिन्न कथा गाथा लीला कथाहरू विभिन्न चरित्रहरू व्याख्या गर्दै गर्दै जाने क्रममा साम्बा सदाशिवजीका विभिन्न स्वरूपहरूको व्याख्या गर्दै गर्दै जाने क्रममा अहिले सनत कुमारलाई नन्दीश्वरले बताउनु भएको दिव्य कथा र गाथा, दिव्य कथा र गाथाहरू मैले हजुरबाट सुने। के चाहनुहुन्छ सुन्न भन्दा चराचर जगत यत्तिकै रहेछ, यस्तै रहेछ भन्ने मैले थाहा पाएँ। भन्दा हो त नि बाबु, यो चराचर जगत त व्यर्थै छ नि। हो देखिने सबै संसार छ, छैन भने संसार छ, छ भने केही पनि छैन है। छैन भने त छ छैन, यता सबै छ। ओहो यहीँ वरिपरि हेर्नुहोस् त ब्रह्माण्ड सबै छ। ओहो छ भने आँखा चिम्म गरेर हेर्नुहोस् केही पनि छैन। फेरि चिन्तन गरेर मनले बुझेर हेर्नुहोस्, बाहिर आँखाले देखे भन्दा अरू पनि बुझ्न सकिन्छ। तसर्थ आँखाले देखेको र मनले देखेकोमा धेरै फरक पर्छ। यो चराचर जगत, यो हाम्रो जीवन पनि क्षणभङ्गुर शरीर हो। कहिले मर्ने हो कहिले मरेर जान्छ भन्ने पत्तै हुँदैन। कहिले मर्छ भन्ने थाहै हुँदैन। शरीर कहिले मरिन्छ भन्ने थाहा हुँदैन। अहिलेसम्म माया गरेको मान्छे जब कनमा मरिसके पछाडि त्यो मान्छेलाई माया गर्छ त कहीँ? ओहो मेरो बुढा संसारका देवताभन्दा पनि राम्रा छन् भन्ने, मऱ्यो भने तिनी श्रीमानसँग 2 दिन बस्न सकिन्छ, भूतसँग बसेछु म, हे भगवान्, त्यही बुढोसँग डराउँछ हो श्रीमती। डर चाहिँ डराउँदैन हो, डराउँछिन्। मेरो छोरो यति माया गर्ने छोरो, त्यो छोरो मरोस् त 2 दिनसम्म त्यो यसो लास कुरेर बस्न सक्छिन् आमाले एक्लै सक्छिन्? अनि त्यो त लासै रहेछ नि त शरीर एकैछिन, त्यो त निदाएको जस्तो गऱ्यो भने पनि त्यस्तै हुँदो रहेछ नि। त्यो भएको हुनाले यो शरीरको केही अर्थै छैन। भेको धावती फणी, भेको धावती तम च धावती फणी, शिखी धावती व्याघ्रोपितं धावती के किन विधि वसाद व्याधोपितं धावती। स्वस्वहार विहार साधन विधौ सर्वे जना व्याकुल काल तिष्ठति पृष्ठत कचधर किम न पीन ज्ञायते भन्छ क्या नीतिले। भेको धावती फणी, आहा भ्यागुतोलाई सर्पले लखेटिराखेको छ आहार खानको लागि, आफू बाँच्नको लागि। सर्प शिखी धावती, त्यो सर्पलाई के गर्छ त भन्दा मयूर धेरै उड्न सक्दैन भनेर सर्पले, अर्थात् सर्पलाई मयूरले लखेटिराखेको छ। मयूरले गरुडले सर्पलाई, हो। फेरि त्यो मयूरलाई फेरि कसले लखेट्छ? त्यति धेरै उड्न सक्दैन भनेर च्याप्प समाउँछु भनेर बाघले, हो चितुवाले यसो उफ्रिन्छु समाउँछु भनेर यो मयूर धेरै उड्न सक्दैन, यसका पखेटा हुन्छन्, मयूरका पाख ठुला हुन्छन्, यसलाई समाउँछु भनेर जान्छ बाघ समाउनु। व्याघ्रोपितम धावती के किन विधि वसाद व्याधोपितम धावती, त्यो बाघलाई फेरि व्याधाले मारे भने यसको छाला बेच्छु र कमाउँछु पैसा भनेर व्याधाले खोजिराखेको छ बाघलाई, होइन? पाटे बाघ मारे अरे फलानु मारे, बाघको छालासहित फलानु समातियो भनेर सुन्न पाइन्छ नि त। हो त्यही हो। त्यो भएर स्वस्वहार विहार साधन विधौ सर्वे जना व्याकुल, सबैले एउटाले आहार विहारको लागि आफ्ना आवश्यकता परिपूर्ति गर्नको लागि के गरेको छ त भन्दा एउटाले अर्कोलाई मारिराखेको छ, अर्कोले अर्कोलाई लखेटिराखेको छ भने हामीलाई कसले लखेटेको छ? हामीलाई कसैले मार्न लखेटे होला कि नहोला? होला भन्नुहोस् त, तपाईँहरूलाई कसले लखेटिराखेको छ? भ्यागुतोलाई सर्पले लखेटे जस्तै, त्यसै गरेर सर्पलाई गरुडले मयूरले लखेटे जस्तै हामीलाई केले लखेटिराखेको होला थाहा छ? छ। काल तिष्ठति पृष्ठत कचधर किम न पीन ज्ञायते। काल भनेको काल समय, तिष्ठति भनेको बसेको हुन्छ, कहाँ भन्दा पृष्ठत पछाडि बसेको कालले लखेटिराखेको छ। ओहो आज जन्मदिन भनेको छ, आफ्नो गइसक्यो एक दिनको श्रद्धाञ्जली, एक वर्ष गइसक्यो। कालले हामीलाई लखेटिराखेको छ। कचधर हे चेतनशील प्राणी हो, हे मस्तिष्कधारी प्राणी हो, किम न पिन ज्ञायते, किन ज्ञान लिन्नौ, किनकि कालले पनि तिमीलाई लखेटिराखेको छ। आइजा आइजा भन्छ, जन्मिँदा दिनका अर्को दिनबाट एक दिन भयो अलिकति तानिसक्यो, अलिकति तानिसक्यो, अलिकति तान्दा तान्दा क्वाप्प सर्पले भ्यागु तोला खाए जस्तै गरेर कालले हामीलाई पनि खान्छ, मर्नुपर्छ। त्यो भएको हुनाले मर्नुभन्दा अगाडि केही कर्म गरौँ, सत्कर्म गरौँ। सत्कर्मको प्रभावले के हुन्छ त भन्दा बल्ल मुक्ति हुने हो है। त्यस कारणले गरौँ, सत्कर्म गरौँ है, उत्तम बनौँ। उत्तम भनेको के हुन्छ भन्दा उत्तम कस्तोलाई भनिन्छ? अधमा मानम धनम इच्छन्ति, अधमा धनम इच्छन्ति, धनमानञ्च मध्यमा, उत्तमा मानम इच्छन्ति मानो हि महताम धनम भनेको छ नीतिले। अधमले के गर्छन् त भन्दा धनम इच्छन्ति अधमा, अधम छ भने धन इच्छा गर्छन्, धनको खोजी गर्छन्, धनैप्रति मरिहत्ते गर्छन्। भनिसकेपछि हामी सबै अधम भइएछ होइन त। अब हामीले यताबाट मागे मागै छ, तपाईँले पनि दिन्न दिन्न भनेको छ। फेरि दिँदै दिन्न नआएकाले यतिकाल दान गर्दैन, तै पनि देऊ है भन्न छोड्दैनन् फेरि यताबाट। सर्दैन होइन त, भन्या भने छन् होइन त। हो हो भएका हुनाले भने होला नि। हो, छैन भने कसले भन्थ्यो? मरुभूमिमा यसो यसो त्यहाँ फुल फुलेन कसले भन्छ? असार साउनमा पनि कार्तिक दसैँ लाग्न लाग्यो, माघमा फुल फुलेन भने यो त फुल फुल्ने बेला हो भन्छन् नि। त्यो भएको हुनाले उत्तमान मानमिच्छन्ति, मान हो जीवनमा चाहने, मान मर्यादा सम्मान इज्जत प्रतिष्ठा, त्यसै गरेर कुशलता, यही हो हामीले जीवनमा कमाउनु पर्ने र कमाउन चाहेको पनि। त्यो भएर यही हो कमाउनु पर्ने, यही हो नीति, यही हो कर्तव्य, यही हो ज्ञानको बोध। नीतिले बताए अनुसार यजुर्वेदले भनेको छ, यजुर्वेदमा लेखिएको छ, 36:18 व्याख्या गरिएको छ कि मित्रस्य चक्षुषा समीक्षामहे भनेको छ यजुर्वेदमा। के भनेको त भन्दा मित्रस्य चक्षुषा समीक्षामहे भनेको हामी सबै के छौँ त भन्दा परस्परलाई जति छ वरपर सबैलाई मित्र ठानौँ, सबैलाई प्रभावित नजरले मात्र नभए स्वभाव प्रभावको नजरले हेरौँ, हामीले उसलाई दुर्भाव नगरौँ है, ज्ञान भाव आत्मीय भावले हेरौँ सबैलाई। अहिले कोही तपाईँको मित्र छैन, बाटोमा देखियो अरे, कोहीले दुष्ट होला, कोही फटा होला, कोही अज्ञानी होला, कोही दुराचारी होला, अन्याय गर्ने, भ्रष्टाचार गर्ने, दुष्करी गर्ने, बैठारी गर्ने, चोरी डकैती गर्ने भए तापनि आफूले आफ्नो आत्मामा सत्यता राखेर उसप्रति श्रद्धा अर्पण गर्नुहोस्। होइन ठिकै छ, अहिले रत्नाकर डाँकु पनि त वाल्मीकि बनेको थिए भनेर बुझौँ क्या। ए बाबा सत्कर्म गर्ने दिन त आउँछ नि, के को आतुरी हो त नि? आतुरी छैन, पिर ल्याउँदै नल्याउ भन्नु, आफैभित्रबाट रम्नु, कसैको नराम्रो नभन्नु, आफैभित्रबाट राम्रो हुँदै जानु। यही हो हाम्रो नीतिको वचन, नीतिको कर्तव्य पनि। यसरी विभिन्न कर्महरूको व्याख्या गर्दै गर्दै जाने बेलामा मनुका नागबाट के हुनुभयो त भन्दा इक्ष्वाकु नाम गरेका पुत्र जन्मे, इक्ष्वाकु राजा। तिनले पनि 100 छोराहरू जन्माइसके पछाडि इक्ष्वाकु नाम गरेको राजा हाक्स्यौँ गर्दा जन्मिया हुनाले, नागबाट जन्मिया कहिले कहिले, हो त्यसै गरेर जन्मेको हुनाले इक्ष्वाकु भयो उनको नाम। उनका के गरे त भन्दा 100 भाइ छोराहरू आर्यवर्तमा अनेकौँ राजा हुँदै हुँदै गए, इक्ष्वाकु वंशका राजाहरू हुँदै गए। एउटा छोरोले एक ठाउँ राजा गर्यो, अर्को छोरोले अर्को ठाउँ राजकाज चलाउँदै चलाउँदै गयो, यसरी राजकाज चलाउँदै गए इक्ष्वाकु वंशमा। त्यसै गरेर त्यही इक्ष्वाकु राजा अन्तर्गतका तीमध्येका विकुक्षी नाम गरेका राजा अयोध्याका राजा भए। पछाडि हो दशरथ राम भन्ने त है। विकुक्षी चाहिँ के भयो? अयोध्याका राजा भए। विकुक्षीले श्राद्धको दिनमा श्राद्धको नाम अर्थात् कामै नगरेर के गरेछन् त भन्दा खराएको मासु खाएछन्, खराएको मासु खाएछन्, ससाद बनेछन्। त्यो भएको हुनाले जे कर्म गर्ने हो जुन दिन हो त्यही दिन हो कर्म गर्ने, ससाद बनेछन् श्राद्धदेव। त्यस पछाडि कुकृत्य राजा भइसके पछाडि त्यसै वंशमा युवनाश्वरले छोरो कुबलासोलाई राजा बनाएछन्। यो छोरो कुबलासो राजा बन्न योग्य छ, बरु यसैलाई राजा बनाऊ। त्यसैलाई राजकाज गरेर जान खोजेको बेलामा एउटा मुनिले रोक्नु भएछ, अह हुँदैन, एकैछिन रोक्नुहोस् त, तपाईँले धर्मपूर्वक पृथ्वीको संरक्षण गर्नुपर्छ, मेरो आश्रमको नजिकमा भएका देवतालाई दुःख दिने धुन्धु नामको राक्षसलाई बालुवा मुनि तपस्या गरेर बसेको छ, धुन्धु नाम गरेको राक्षस कहिले बालुवा मुनि तपस्या गर्छन्, कहिले वायुमै तपस्या गरेर बस्छन्, कहिले रुखमा तपस्या गरेर बस्छन्, कहिले खोल्सामा हुन्छ। जताततै राक्षस, जहाँ राक्षस हुन्छन् त्यहाँ देवता पनि हुन्छन्। देवभावले देवता देख्ने हो, राक्षस भावले राक्षसै देख्ने हो है। दुर्गुण छ भने दुराचारी मात्र देखिन्छ, अनि सद्गुण छ भने सदाचारी मात्र देखिन्छ। सत्यभावमा रहेका मान्छे मात्रै चाहिँ नि देखिन्छ, चिनिन्छ। त्यो भएको हुनाले आफैमा सद्भाव हुनु आवश्यक हो बताउँदै जानुभयो। त्यसै गरेर कालान्तरमा गएर त्यसै हुँदै हुँदै जाने बेलामा प्रसेनजितकी गौरी नामकी पतिव्रता पत्नीले के गरिछन् त भन्दा बहुधा नाम गरेकी नन्दी, पतिको श्राप परेको हुनाले आफ्नै पत्नीले पनि बहुधा नाम गरेकी नन्दी बन्न पुगिन्, गाई बन्न पुगिन्। विश्वामित्रकी पत्नीले माइलो छोरो के गरिछन् त भन्दा बेचिछन्। विश्वामित्रकी पत्नीले माइलो छोरो बेचेछन्। किन भन्दा यो कथा भागवतमा पनि आउँछ हो, हरिश्चन्द्रको कथा आउँछ। दुखी ब्राह्मण कोही एक घरमा थिए दरिद्र अति, तिन पुत्र थिए सुत उनका आफू दुई दम्पति। सल्लाह गर्दा बाई जेठो आमातिर भो, माइलो भो बाबातिर, कान्छो भो बाबातिर, बेचिनेतिर माइलो हुन गयो, बेचियो नै आखिर। एकपटक अनि ब्राह्मण रहेछन् क्या दुखी, अरूको जात त भन्न भएन, हाम्रो बाहुनले जति पनि सहन सक्छन् त्यो भएर बाहुन भन्ने हो यहाँ। ए नराम्रो भने पनि भन्ने हो, राम्रो भयो भने भन्न पाइयो, जे पनि हाम्रो बाहुनको जातले सहन सक्छन् क्या सबै। त्यो भएको हुनाले त्यसै गरेर ब्राह्मणहरूको घरमा के रहेछन् त भन्दा दुईटा तिनवटा छोरा। अब कर्म गर्दै गर्दै जाने बेला जातिविधि धनको निकाल लागेछ बरा, अब के गरौँ कसो गरौँ भन्दा एउटा को आएछ त भन्दा हरिश्चन्द्र नाम गरेको के गरेछन् राजाले, विश्वामित्र नाम गरेको ब्राह्मणको छोराहरू रहेछन् तिनवटा छोरा। हरिश्चन्द्र राजाले अर्थात् विश्वामित्रले एउटा राजाले खोजेछन्, ओहो यसो हुँदैन, जहाँ जे गरौँला जसो गरौँला भनेर भनेको खण्डमा अब सम्पत्ति कमाउन पाए हुन्थ्यो भनेर खोजेको, उतातिर राजाको सन्तान नभइसकिसके पछाडि को त भन्दा सत्यव्रत नाम गरेको राजा रहेछन्। आफ्नो प्रतिज्ञा अनुसार जङ्गलबाट जनावर मार्दै ल्याउँदै विश्वामित्रकी पत्नीको पोषण गर्नलाई, ए देवी मैले हजुरलाई मासु खान दिन्छु, मांसाहार भोजन गर्न पाए त फेरि झलमल। कसैको केही आदत हुन्छ, कसैको मासु खाने आदत हुन्छ, कसैको जुवा तास खेल्ने हुन्छ, कसैको मदिरा खाने आदत हुन्छ, केही न केही मान्छेको आदत भइराखेका हुन्छन्, कसैको जब गर्ने आदत हुन्छ। हाम्रो कथा सुनाउने आदत, यो आनन्द कथा सुनाउन पाइयो भने आनन्द। पोखरा 60 दिन बसेर कथा सुनाइयो, अहिले यहीँ 50 दिन आनन्द कथा सुनाउन पाएपछि अरू पिरै हुन्न। यी दिनभरि आएर गोरुले हलो जोत्दै चाहिँ गलेर गइन्छ है, झलमल ओहो बसेका छन् ब्यासमा बाहुन आनन्दले माला लाछन् बसेका छन् भन्नुहुन्छ होला नि त है। कठैबाट एको 7-8 घन्टासम्म बसिरहन्छन्, बस्ने बेला न आसन फेर्नु छ न के गर्नु छ, कति धौ उँधो पनि भन्छन् कि खै भन्छन्, अलिअलि भन्छन्, ल भने राम्रो भयो, ठिक। अब बेलुका गइसकेपछि के को दिनभरि गलिएको हुन्छ, अब गएर यसो ग्रन्थ हेर्नु पर्यो, बिहान उठ्यो सन्ध्या गऱ्यो, फेरि दिउँसो आउने बेला भइहाल्यो। आनन्द ए न के को पिर न कसो पिर है। तै पनि धन्न बिहा नगरे बाहुनलाई सहिलो छ, बिहा गर्दा घर गए श्रीमतीसित बोल, फेरि छोरो बोल, उस्तै छोरो कता के कसो, ए फेरि अर्को दुःख, फुर्सदै छैन बरा, 5 मिनट फुर्सद छैन। धन्न हामीलाई फुर्सद छ, अलिअलि ध्यान गर्न पाइएको छ, अलिअलि ग्रन्थ पढिन्छ, दिनदिनै छुट्टै छुट्टै ज्ञान दिनु पऱ्यो, एउटै ज्ञान दिइरहन पनि भएन है। त्यसै गरेर यसो ख्याल गरिरहनु भएको थियो, लगेर विश्वामित्रकी पत्नीलाई लगेर पोषण गरेछन्। वशिष्ठले थाहा पाउनुभयो, विरोध गरे, अर्थात् थाहा पाएर पनि वशिष्ठले विरोध गरेनन्। एकपटक वशिष्ठकै के गरेछन् त भन्दा मासु खाने बानी परेछ विश्वामित्रकै पत्नीलाई, मासु खाने बानी परेकी हो, उनै वशिष्ठको गाई मारेर लगेर खुवाइदिएछन्। ल त्यस्तो हुन्छ जातिपिति आगो रिसेपछि मासु मासु भनेर मर्ने त, गाई मारेर लगेर खुवाइदिएछ। अहिलेको बाहुनले नि खान्छन् गाई, कसरी खाए थाहा छ? मैले भनौँ, मासु खाने भन्ने बाहुनहरूलाई अहिले खोजी खोजी लगेर गाईको वनमा लिएर गएर गाई काट्यो, लौ रातेको मासु हो यो त मृगको मासु भन्दै ल्याउँदै खुवाउँदै गरेका छन्। हो त के अरे आहा रसिलो भन्दै खाइरहेछ, थाहा छैन के खाएँ कसो गरेँ, हो कि होइन? त्यो भएको हुनाले चिन्नु, पहिले चिन्नु, नजानेर केही पनि नखानु, नजानेर नबोल्नु है। बोल्नुभन्दा अगाडि एकचोटि सोच्नु, खानुभन्दा अगाडि 10 चोटि सोच्नु।
हो, आफूले सोच्नु परेन, कर्तव्य निभाउनु परेन। ब्राह्मण भएर ब्राह्मणको अस्तित्व ब्राह्मण होइन, सत्कर्म गरियो भने त त्यसै ब्राह्मणत्व आफूभित्र आइहाल्छ नि त। त्यसै गरिसके पछाडि यसो हेरिसके पछाडि यसो थाहा पाउनुभयो, अति तिनवटा पाप गरेको हुनाले एउटा अर्काकी पत्नीलाई खुवाए, मासु ल्याएर खुवाए, तत्पश्चात फेरि गाई मारे, त्यति गरेको हुनाले तिनवटा समेत पाप गरेको हुनाले, गाई मारेको समेत तिनवटा पाप गरेको हुनाले उनलाई त्रिशक्ति भन्ने श्राप परेर तिमी तिनवटा शक्तिमा क्षय हुनेछौ भनिदिनु भयो। तर विश्वामित्र फर्केर आइसके पछाडि त्यो त्रिशक्तिलाई यसो दिनुभएछ, हेर्नुभएछ विश्वामित्र फर्केर आए, विश्वामित्रको पत्नीलाई मिठो मिठो खान दिएको छ फलानुले भन्ने भयो, थाहा छैन कहाँबाट के खान दियो। त्योपछि विश्वामित्रले फेरि के गरेछन् त भन्दा वरदान दिन खोजेछन्। त्रिशक्तिले सशरीर भएर हे प्रभु यदि मलाई हजुरले वरदान दिनुहुन्छ भने सशरीर यही शरीर जस्तो छ त्यसै गरेर स्वर्ग जान पाऊँ, स्वर्ग जान पाऊँ, स्वर्ग जान पाए भयो। स्वर्ग भनेको हृदय खुसी होस्, मन खुसी होस्, आत्मा सन्तुष्टि होस्, यही मैले चाहन्छु भन्न थाल्नुभयो। हवस् हुन्छ, स्वर्ग जान पाऊँ। त्यति भनिसके पछाडि कसरी जाने के गर्ने भनेको बेलामा तिनै सत्यव्रतकी पत्नी सत्यरथाबाट हरिश्चन्द्र भएर जन्मनु भएको हो। हरिश्चन्द्र भएर जन्मनु। हरिश्चन्द्रका छोरा को हुनुहुन्थ्यो त भन्दा रोहित, रोहितका छोरा वृक, वृकका छोरा हुनुहुन्थ्यो बाहु, बाहुलाई हैहय, त्यसै गरेर तालजङहरूले राज्यबाट निकालिदिएका थिए। अह त राजकाज गर्न पाउँदैनस् भनेर तालजङ हैहय आदिले राजकाजबाट निकालिदिनु भयो, अपमान गरेर दुराचार गरेर निकालिदिनु भयो। निकालिदिइसकेपछि अति दुखी भएका हैहयले के गरे त भन्दा और्व ऋषिको आश्रममा गएर बस्न थाले। मलाई राजकाजबाट निकाल्दै कहाँ जाउँ, हे ऋषि मलाई हजुरले आश्रय दिनुहोस् है भन्दा और्व ऋषि भेटिनु भएछ। हुन्छ बाबु, दुःख परेका पीडा परेका आँसु झरेकाहरूको आँसु सान्त्वना गरिदिनु मेरो कर्तव्य हो, दायित्व हो, अभिभार हो, त्यस कारणले हजुर चिन्ता नगर्नुहोस्, यहीँ बस्नुहोस् भनेर आश्रममा जानुभयो, बस्नुभयो। बाहुले पनि के गरे त भन्दा विष सहितका एउटा छोरा जन्माए। बाहुका छोराको नाम थियो सगर। बाहुका छोरा हो के गरेछन् त भन्दा बाहुका छोरा, बाहुको नाम गरेको राजाका 100वटा रानी। सुन्नुहोस् है, यसको नि कथा छ, प्रसङ्ग भागवतमा आउँछ, धेरै भागवतका प्रसङ्ग पनि यता जोडिएका छन्। बाहुका 100वटा रानी है, बाहुले 100वटा रानीले के गरेछन् त भन्दा 99वटा रानीबाट सन्तान भएन। त्यसै पछाडि 100वटा रानी हुँदा हुँदा सन्तान नभइसके पछाडि भगवानको ध्यान गरेछन्। गर्दा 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 के गर्ने कसो गर्ने भन्दा बडो चिन्ता भयो। चिन्ता अति चिन्तित भए। भगवानको ध्यान गर्न थाले, आराधना गर्न थाले, भजन कीर्तन गर्न थाले, मनन गर्न थाले। गर्दा गर्दैमा पनि प्रभुको कृपाबाट हे प्रभु मलाई हजुरले आशीर्वचन दिइबक्सोस्, मलाई नै कृपा गर्नुहोस्, मलाई सन्तान दिनुहोस् भनेर भन्न थालेछन्। ए बाबा तिम्रो त सन्तान छैन भन्दा होइन, मलाई जसरी पनि सन्तान चाहिन्छ, जसरी पनि चाहिन्छ है, मलाई सन्तान चाहिन्छ भनेछन्। हो, सन्तान चाहिन्छ भनेर अति दुरु दुरु रुन थालेछन्। हवस् ठिक छ। त्यति भनिसके पछाडि के भएछ, बाबु यदि सन्तान हुने हो भने तिम्रो सन्तान दुई प्रकृतिको हुनेछ, के त भन्दा हर्ष र शोक दुवै दिने खालको हुनेछ। ल त नि जा, ठिकै छ, केही नभए छोरै नभएर अपुत्र भनेर दुनियाँले गाली गरिराखेका छन्, अपमान गरेका छन्, दुराचार गरेका छन्, अन्याय गरेका छन्, अत्याचार गरेका छन्, मेरो त तथा नाम बोलेका छन्। ठिक छ, बरु छोरो भएर दुःख पाइएछ नि पाइएला भगवान्, छोरो चाहियो मलाई। अति दुःखका साथ तपस्या गरेर एउटा फल लिएर आएछन्, यो लगेर जेठीलाई खाना देऊ, तिम्रो सन्तान हुनेछ भनिदिए। हवस् ठिक छ। जेठीलाई लगेर फल खान दिनु हो। फल खान दिइसके पछाडि जेठीले फल खाइन्। फल खाइसके पछाडि आज एक दिन भोलि दुई दिन गर्दै गर्दै जाने बेलामा यसो पेट गुडुङ गुडुङ हुन थाल्यो। 100वटा रानी मध्येको जेठीलाई फल खुवाएछन्, पेट गुडुङ गुडुङ हुन थाल्यो। होइन कतै कतै यसो गडबडी भयो जस्तो गर्दा गर्दै मेन्सुरेसन रोकियो, अर्थात् परसर्ने हो, महिनावारी रोकियो। रोकिसके पछाडि त छोरो पाउन थाली। ओहो मेरी बुढी भन्छ गएर जेठीलाई, कान्छी कान्छी झन् भइसकी झन् तरुनी भनेर माया गर्न लाग्यो हो। जेठीलाई अपमान गरेर नोकर्नी जस्तै राखेको राजाले जेठीलाई फल खान दिएको, सन्तान पाउन थाले। गर्दै गर्दै जाने बेलामा के गरेछन्, त्यो जेठीलाई गएर यसो पेटमा कान राख्दै मेरो छोरीले भित्रबाट कुरा गर्दैछ, बाउ बाउ भनिरहेछ भन्छ, हाँस्छ फेरि राजा। जेठीलाई माया गर्न थाल्यो, खुट्टामा तेल लगाइदिएको छ, ए बुढी के खान्छौ भनेको छ, मिठो मिठो रसिलो रसिलो खुवाएको छ। हेर्ने बेला पनि जेठीसित बोल्ने बेला हाँसेर बोलेको छ। माइली साइली हुँदा हुँदा 99वटीले के गरेछन्, 99वटीले के गरेछन् त भन्दा बोल्ने बेला ए यसो गर, अरू सबैलाई के गर्यो त भन्दा दुर्भाव प्रयोग गर्न थालेछ। गर्दा गर्दै जाने बेलामा समय बित्दै गयो, कालान्तरमा गएर सबै रानीहरूलाई अचम्म लागेछ, यो राजाले हामीलाई माया गरेन, पटक्कै पनि माया गरेन, त्यो जेठीले छोरो पाउँछ भनेर जेठीलाई मात्र माया गरेको छ। लौ के हेर्ने हो ए साइली भन् त भन्छ, ए 98 वाली भन् के हेर्ने भन्छ, अँ 44 वाली तैँले भन् के हेर्ने भन्छ। लौ त्यसो भए छलफल गरौँ बसेर कचेरी बसाले जस्तो यसो गौँथलीहरू बसेछन् सबै। बसिसकेर सल्लाह गर्न ए माइली भन् त के गर्ने कसो गर्ने है, हिजो पहिले पहिले त्यस्तो माया गर्थ्यो राजाले, अहिले त त्यही जेठी मात्रै श्रीमती, अरू त सबै हामीलाई त नोकर्नी भन्न लाग्यो है। अँ त्यही त नि, यस्तो पनि हुन्छ भन्न थालिसके पछाडि गर्दै कुरा सरसल्लाह गर्न थालेछन्। चिन्ता नगर, एउटा विकल्प छ, के गर्ने होला भन्दा नरहेका बाँस नबजेका बाँसुरी भन्न थालिछ एउटीले। के भनिस् भन्छ, जेठीले छोरो पाउनलाई चाहिँ त्यही भएर माया गरेको राजाले, हो कि होइन? हो। त्यो भएर जेठीको छोरो पेटैमा मऱ्यो भने चाहिँ आनन्द भनेछन्। त्यसै गरेर के गरेछन् त भन्दा जेठीको छोरोलाई मार्नको लागि विष खुवाउने षड्यन्त्र गरेछन्। अँ के भनेथिस् मैले पनि त्यही भनेको थिएँ, मनकै कुरो बोल्थिस् भने चाहिँ अर्कीले पनि जान्नु नजान्नु ब्रह्माण्ड जारे हुन्छ यो छोरी मान्छे जात आइमाई जातले। भगवान् त्यस्तो नगर्नु है, है जान्नु नजान्नु, नजान्ने पनि जानेका। अनि के गरेछन् त भन्दा जेठीले केही नभने राजाको सन्तानै छैन, हाम्रो पनि राजा हुन्छ भन्ने हुन्छ, हामी पनि राजकाजको केही हुन सक्छौँ, आमा त भन्छ नि त्यो केही नभए पनि भन्लान् भने अह भन्दैनन्, मारौँ है भनेर विष खुवाएछन्। अनि विष खुवाउनको लागि तयारी भए, कसले खुवाउने भन्दा तँ अलि नजिक भइछस्, तँलाई माया मान्छे तैँले भने पत्याउँछ जेठीले, हो अँ पत्याउँछ, त्यसो यो लरेर खुवा भनेर विषै विषको एउटा डल्लो बनाएर खुवाएछन्। के गरेछन् त भन्दा दुधसँग घोटेछन्। एकचोटि मलाई घोटेर खुवाएर आइरहने, के घोटेर खुवायो भन्दा खुवाइयो, अब चिया खुवाउने भने बाक्लो दुध आनन्दले चिया खाइयो। चिया खाने बेलामा कुनै त्यसैमा कुनै भाङ धतुरो कुनै गाँजा के के राखेछन् चियामा, थाहा भएन, अब खाने बेला केही छैन, पछाडि त भन्नु भन्नु सबै घुमाउँछ बा। गुरुकुलमा बस्यो भने त्यस्तो हरिबिजोग पारेका छन् एकचोटि, म परेको छु, त्यो भएर अर्काको विश्वास गरेर चियै खान छोडिदिएँ। ल त्यो मैले चियै खान छोडिदिएँ, अब मैले चिया नै खाँदैन भनेर छोडिदिएँ है। त्यो भएको हुनाले त्यस्तै गरेर के गरेछन् त भन्दा त्यो विष मिलाएर दुध घोटेर एउटा डल्लो भनिदिएछन्। ए जेठी दिदी भने चाहिँ हजुर, अनि हजुरलाई कति गल्नु भएको छ, दुःख भएको छ, बस्नुहोस् म काम गर्छु, लौ न त्यो लड्डु भगवान्को प्रसाद लिएर आएको छ भन्दा ए जेठी फेरि साह्रै सोझी, कान्छा फेरि चतुर, जेठीले फेरि ए सौदा सौदा मसँग कति साह्रै मिलेका भनेर भनेछन्। आज त भगवान्को प्रसादै खुवाए, छोरो देउतै हुने भयो। प्रसाद खाइसके पछाडि भगवान्को भक्त गरिसकेपछि छोरो राम्रो हुन्छ अत्यन्तै। लौ न यो खानुहोस् मिठो डल्लो छ, हजुर त कमजोर पनि हुनुहुन्छ, यो पोसिलो छ भनेर दिएछ। आहा मिली भने क्वाप्प खाइदियो र जेठीले। खाइसके पछाडि त्यो विष खाएको छोरो पेटैमा विष भनेको गर भनेको विष, त्यो विष खाँदा पनि नमरेर जन्मेको भएको हुनाले त्यो छोरोको नाम सगर हुन पुग्यो। सगर राजा यसरी भएका हुन्। सगर विष सहित जन्मेको हुनाले उनी चक्रवर्ती भए। उनले सक यवन आदिलाई दण्ड दिँदै अर्धपालक मुण्डन गराएर धर्म कार्यबाट विमुख गरिसके पछाडि धर्मात्मा सगरले अश्वमेध यज्ञ समेत गरेर अत्यन्तै के गरेका थिए त भन्दा चक्रवर्ती बन्न पुगेका थिए भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय हो, जय हो।
यदि हजुरले बताइबक्सन्छ भने चाहिँ शक्ति स्वरूपको भाव बताउनुहोस्, देवीको स्वभाव, धर्मको स्वभाव सम्बन्धीको गाथा बताउनुहोस् भनेको खण्डमा धर्मको गाथा, धर्म के हो, आध्यात्म के हो, सत्य के हो, देवी के हो, परोपकार के हो भन्ने भाव हजुरलाई हामीले झाँकीबाट प्रस्तुत गर्नेछौँ। जे होस् होस् आइबक्सोस्। धनले अभिमान भएको राजा, ए धनाधन भएपछि के गर्छन् ल हेर्नुहोस् है त्यो राजाले के गर्छ।
आओ महारानी, आज म तिमीलाई हाम्रो राज्यको सम्पूर्ण वैभवहरू देखाउनेछु, सम्पूर्ण ऐश्वर्य, हाम्रो प्रजाहरूको खुसी र सम्पन्नता तिमीलाई देखाउनेछु। हेर कति सुन्दर छ हाम्रो दरबार र हाम्रा प्रजाहरू कति खुसी छन्। हेर महारानी, आजसम्म मैले यो जीवनमा यो राज्यमा शासन गरे गरुन्जेल कुनै पनि कमी हुन दिएको छैन। तिमी पनि उस्तै राम्री, तिमीमा पनि सबै कुरा परिपूर्ण छ महारानी। हन, तिमीलाई यो राज्य, यो दरबार, यो तामधाम सम्पूर्ण ऐश्वर्य कस्तो लागिरहेको छ?
महाराज, हाम्रो राज्यमा अहिलेसम्म केही कुराको पनि कमी छैन। सुन भने सुन, चाँदी भने चाँदी, हिरा भने हिरा, मोती भने मोती र वैभव, ऐसो आराम, अहिलेसम्म मलाई केही पनि कुराको हजुरले कमी पनि हुन दिनुभएको छैन। तर महाराज, मैले सुनेको छु कतिपय राज्यहरूमा, कतिपय व्यक्तिहरूमा यो गरिबी भन्ने भित्रिएको छ अरे। र मलाई पनि जान्न मन छ यो गरिबी भन्ने के हो। र महाराज, हजुरलाई थाहा छ, गरिबी मात्र नभइकन कैयौँ राज्यहरूमा, कहीँ व्यक्तिहरूमा दरिद्रता भन्ने पनि भित्रेको छ अरे। महाराज, यो दरिद्रता भनेको चाहिँ के रहेछ, मलाई जान्न मन थियो।
अरे महारानी, यो त तिमीले निकै शोचनीय कुरा गर्यौ। आजसम्म मैले पनि यो जीवनमा न त गरिबी देखेको छु न त दरिद्रता नै। यदि तिमीलाई हेर्ने चाहना छ भने यो राज्यमा अथवा छिमेकका राज्यहरूमा कहीँ कतै दरिद्र लुकेको छ भने म त्यसलाई लिएर तिमीलाई देखाउने छु।
हो महाराज, मलाई दरिद्रता देख्न मात्र होइन, हाम्रो राज्यमा भित्राउन पनि मन छ।
अरे महारानी, यो त बडो नयाँ कुरा गर्यौ तिमीले। ठिक छ, तिम्रो इच्छालाई पूर्ण गर्न महाराजको कर्तव्य हो। त्यसैले म तिम्रो इच्छालाई अवश्य पनि पूर्ण गर्नेछु। अरे सेवक, कहाँ छौ? तुरन्त हाजिर हुनु। हे सेवक, आज तिम्री महारानीलाई,
जो आज्ञा महाराज।
आज्ञा होस् महाराज।
हे सेवक, तिमीले आफ्नो जीवनभरि मेरो र यो राज्यको सेवा गर्दै आएको छौ।
हो महाराज,
आज तिम्रो महारानीको इच्छाको पूर्ण गरिदेऊ। तिम्री महारानीलाई यो गरिबी र दरिद्रता भनेको के हो जान्न इच्छा लागेको छ।
के इच्छा होला महाराज? महाराज, गरिबीको इच्छा, गरिबी जान्ने इच्छा भए म आफै छँदैछु त महाराज गरिब। मभन्दा गरिब यो संसारमा को नै होला र?
हे सेवक, तिमी यो सम्पूर्ण राज्यको राजसेवक हौ, तिमी कसरी गरिबी हुन सक्छौ?
महाराज, सेवक त हो नि महाराज, तर पनि सेवकलाई पनि भने जस्तो नभएपछि गरिब भइहाल्छ नि।
फिक्री नगर, तिम्रा सम्पूर्ण पारिश्रमिकहरू म यही महिनाको अन्तिमसम्म दिनेछु।
महाराज, त्यसो भनेको त धेरै महिना भइसक्यो महाराज, खोइ त हजुरले भने जस्तो सेवा सुविधा कहिल्यै दिनुहुन्न।
धन्दा नमान, यो पटक अवश्य पनि तिमीलाई सम्पूर्ण कुराको परिपूर्ति हुनेछ, सबै कुराको सेवा सुविधा तिमीलाई हुनेछ।
महाराज,
धन्दा नमान।
आशा गरौँ महाराज, तर भर चाहिँ नपरौँ होला।
सेवक, तिमी बढी कुरा गर्दैछौ।
महाराज, महाराज,
महाराजले भने पश्चात सबै कुराहरू पूर्ण हुनेछ। र सुन, मेरो आदेशलाई पालना गर।
महाराज,
पहिले
महाराज, आज्ञा होस्, के आदेश छ मलाई?
तिम्री महारानीलाई गरिबी र दरिद्रताको दर्शन गर्ने इच्छा भएछ। जाऊ, मेरो राज्यमा त आजसम्म मैले त्यो भित्रेको सुनेको छैन र देखेको पनि छैन। कतै छिमेकी राज्यहरूमा त्यो दरिद्रता छ भने त्यसलाई समातेर लिएर आऊ। म चाहन्छु तिम्री महारानी।
अब अवश्य महाराज, हजुरको जो आज्ञा।
जाऊ महारानी, चिन्ता नगर, अब केही क्षणमा नै तिम्रो इच्छाहरू पूर्ण हुनेछ।
हुन्छ महाराज,
अन्य कुनै इच्छाहरू भए म प्रति जाहेर गर। कस्तो इच्छा छ?
अहिलेसम्म त केहीको पनि इच्छा छैन। अब सिर्फ मलाई गरिबी के हो र दरिद्रता के हो भन्ने कुरा मात्र जान्न इच्छा छ महाराज।
दरिद्रताका दर्शन गरे पश्चात तिम्रो मनोकांक्षा पुरा हुन्छ होइन महारानी?
हो महाराज।
ठिक छ, त्यो पनि अवश्य पनि हाम्रा सेवकले तिमीलाई दर्शन गराउने नै छ।
महाराज, महाराज, मैले लिएर आएँ महाराज।
अरे सेवक, मैले तिमीलाई दरिद्रता लिएर आऊ भनेको थिएँ, गरिबी लिएर आऊ भनेको थिएँ, तर तिमीले यो खराउ लिएर आयौ। एक साधारण जुत्ता यो कसरी गरिब हुन सक्छ?
हो महाराज, यो सामान्य जुत्ता कसरी दरिद्रता हुन चाहन्छ? कसरी दरिद्रता हुन सक्छ?
महाराज, अवश्य पनि हुन सक्छ। म हजुरहरूको सारा प्रश्नको जवाब अवश्य नै देखाउनेछु, अवश्य नै दिनेछु।
ठिक छ, हा ठिक छ। यदि यो
यो जुत्ता कहाँ राखौँ महाराज?
जुत्ता दरबारको कुनै खोपीमा लगेर राख र म देख्न चाहन्छु यो जुत्ताले कसरी गरिबी र कसरी दरिद्रताको रूप लिनेछ।
अवश्य महाराज, अवश्य, चिन्ता नगर्नुहोस् महाराज। यो लगेर म भित्र भण्डारामा राख्नेछु।
महारानी, महारानी, पक्कै पनि यो विश्वास पात्र हो।
यसै गरी रात पर्छ, राजा महारानी सुत्छन्, सैनिक पनि निदाउँछन्।
महारानी,
त्यसपछि
आराम गर।
सबैजना दरबारका सबैजना सुत्छन्। अब दरबारबाट
म सरस्वती हुँ। जुन घरमा दरिद्रताको बास हुन्छ त्यो घरमा मेरो बास हुन सक्दैन।
को हो? को हौ तिमी?
म सरस्वती हुँ।
को सरस्वती? जाऊ, कहाँ जानु छ जाऊ, मलाई कुनै प्रवाह छैन।
म तिम्रो घर छोडेर जाँदैछु।
जाऊ जाऊ जाऊ, मसँग केही अभाव छैन, जाऊ, कहाँ जानु छ?
यसरी दरबारबाट सरस्वती, देवी सरस्वती बाहिर जानुभयो।
महारानी, आज मैले एउटा सपना देखेँ। भन्दै थिइन्, सरस्वती म तिम्रो घरबाट छोडेर जाँदैछु।
के सपना महाराज?
अरे कस्तो घर? ए सेवक,
महाराज आज्ञा होस्।
आज मैले सपना या विपना म दिग्भ्रमित भनेको छु। भन्दै थिइन्, म सरस्वती हुँ र तिम्रो घर छोडेर जाँदैछु।
महाराज, यस्ता सपनाले केही हुन्न महाराज। मैले पनि अस्ति नै पैसा पाए सपना देखाएको थिएँ, पाइनँ त।
ए ठिक छ ठिक छ।
चिन्ता नगर्नुहोस्, मिल्छ मिल्छ यस्ता कुरा।
तर सेवक,
महाराज, आज मलाई के आदेश छ महाराज?
हामीले गरेको व्यवसायमा उधारोहरू बढी फसिरहेको छैन, कहीँबाट पनि पैसा उठेको छैन भन्ने सुनेको छु। यो के भइरहेको छ? यो जिम्मेवारी तिमीले लिनुपर्छ।
महाराज, अहिले अलिअलि हाम्रो राज्यमा गरिबी र दरिद्रता आए जस्तो लाग्छ मलाई।
गरिबी र दरिद्रता?
हो महाराज, पक्नुहोस्, आज मलाई कुनै कामको आदेश दिनुहोस् अब।
जाऊ, छिमेकी राष्ट्रसँग हामीले निर्यात गरेको करोडौँ सामानको मूल्य उठाउनु छ, जाऊ गएर लिएर आऊ,
अवश्य महाराज, म गइहालेँ।
जाऊ तुरन्त जाऊ। महारानी, आजसम्म हाम्रो राज्यमा उधारो भन्ने कहिल्यै पनि भएको थिएन, सबै कुरा सहज थियो, तर आज यस्तो कुरा कसरी आयो?
खै महाराज, यसको विषयमा त मलाई केही थाहा नै भएन।
महाराजको जय होस्। महाराज, महाराज, मैले छिमेकी देशबाट यो सुनको बाल्टिन ल्याएको थिएँ महाराज।
आयो,
आउँदा आउँदा यस्तो भयो।
के भन्दैछौ तिमी?
हो महाराज, मैले यो
छिमेकी राज्यबाट ल्याएको सुनको यो बाल्टिन कसरी यो अन्य धातुमा परिणत भयो?
हो महाराज, पहेँलो थियो, आउँदा आउँदा रातो भयो महाराज।
फेरि यो खराउ जस्तो छ, यो के लिएर आयो?
यो मैले खराउ ल्याएको महाराज।
यो अनर्थ भयो।
यो कहाँ राखौँ महाराज अब?
यही कतै ल्याएर राखिदियो, यसको कुनै अर्थ हुन सक्दछ। राख।
हुन्छ महाराज।
महारानी, हाम्रो राज्यमा फरक फरक अजीब अजीब चालहरू भइरहेको छ। ठिक छ, तिमी चिन्ता नगर, आराम गर र म पनि आराम गर्नेछु।
अब यसै गरी फेरि पनि रात पर्यो। राजाहरू सारा सैनिकहरू निदाए। सबैजना निदाइसकेपछि अब माता लक्ष्मी ठक ठक ठक। महाराज, महाराज, के ढकढक गरिरहेको छ महाराज?
को हो
ठक ठक
यो दरबारमा के को आवाज आइरहेको छ?
ठक ठक।
परिचय दिऊ।
म लक्ष्मी हुँ। जुन घरमा सरस्वतीको बास हुँदैन त्यो घरमा मेरो पनि बास हुन सक्दैन।
ए, को हौ तिमी नारी? जाऊ, तिमी जान सक्दछौ। मेरो दरबारमा कुनै पनि कुराको कमी छैन। जाऊ
म तिम्रो घरबाट जाँदैछु।
जाऊ जाऊ, मलाई कुनै कुराको अभाव छैन। जाऊ, तिमी जान सक्छौ। अरे अरे सेवक, अरे महारानी, आज पनि मैले त्यस्तै प्रकारको आवाज पाएँ। भन्दै थिइन् कि म सरस्वती, म लक्ष्मी हुँ र तिम्रो घरबाट छोडेर जाँदैछु।
महाराज, महाराज, पक्कै पनि हजुरको राज्यमा दरिद्रता छिरेको हुनुपर्छ। हजुरको आज्ञा थियो नि यो राज्यमा गरिबी र दरिद्र लिएर आऊ भनेर। यो पक्कै पनि त्यही दरिद्रता हुनुपर्छ।
ए सेवक,
अब आज्ञा होस्, म के गरौँ
तिमी किन चिन्ता फिक्री गर्छौ? यो राज्यमा कदापि पनि दरिद्रता छिर्न सक्दैन। म भित्र मेरो राज्यमा के कमी छ हेर। मेरा प्रजाहरू सबै सुखी सम्पन्न छन्। म स्वयं सम्पूर्ण वैभव र ऐश्वर्यका अधिपति छु। कसरी दरिद्रताले बास दिन सक्छ?
महाराज? यो हुन पनि सक्छ, दरिद्रता पसेको पनि त हुन सक्छ।
त्यसो हो भने जाऊ, राज्यमा गएर खबर लिएर आऊ। कहीँ कतै केही भएको छ भने मलाई जानकारी गराऊ। जाऊ,
अवश्य अवश्य महाराज।
बस महारानी। तर यो मेरो सपना।
महाराज, महाराज, अनर्थ महाराज, अनर्थ महाराज।
के भयो?
देशभरि दुःख कष्ट छ, रोग व्याधि छ, आगा लागि छ, बाढी पहिरो आएको छ, अनर्थ भएको छ महाराज।
के भन्दैछु सेवक?
हो महाराज, देशमा कष्ट आएको छ, राज्यमा कष्ट आएको छ। हाम्रो राज्य कहीँ आगा लागि भएको छ, कहीँ बाढी पहिरो गएको छ, कहीँ महामारी फैलिएको छ महाराज।
त्यसो हो भने तुरुन्त यसको निराकरण गर्न राज्यको भण्डारबाट जति आवश्यकता छ ती सबै खर्च गरेर त्यसको निराकरण गर। जाऊ।
महाराज अवश्य।
महारानी, यो पक्कै पनि केही अनर्थ त हुँदैछ।
महाराज, महाराज,
भन,
राजभण्डारामा त केही पनि छैन महाराज।
यो कसरी हुन सक्छ?
हाम्रो ढुकुटी त रितिसकेको छ महाराज। दरिद्रता भित्रियो पक्कै पनि महाराज, केही पनि छैन। हामीले ल्याएको सामानहरू पनि कता कता छन्, केही छैन महाराज।
हे सेवक, आजसम्म मैले मेरो जीवनमा यो कहिल्यै पनि अनुभूति गरेको थिइनँ, तर एक्कासी यो कसरी यस्तो अनर्थ हुन पुग्यो?
महाराज हो महाराज हो
तिमी चिन्ता नगर।
महाराज। महाराज आज आराम गरौँ, रात परिसक्यो।
भोलि यसको उपाय निकालौँला।
ठिक कुरा गर्यौ तिमीले। आज आराम गर्नेछौ र भोलि म आफ्नो सम्पूर्ण उपायहरू लगाएर यसको निराकरण गर्नेछु। आराम गर, आराम गर महारानी, म पनि आराम गर्नेछु। तर केही त पक्कै भएको छ। तिमी आराम गर, म केही सोच्नेछु।
महाराज, महाराज, आज पनि राति के आवाज आइरहेको छ? ढकढक आवाज आइरहेको छ। हेर्नुहोस् त महाराज।
को हौ तिमी? मेरो द्वारमा किन आवाज दिइरहेको छौ? परिचय देऊ, को हौ तिमी? मलाई परिचय देऊ, को हौ तिमी?
म सत्य हो, म सत्य हो। यो तिम्रो दरबार छोडेर जाँदैछु। तिम्रो दरबारमा लक्ष्मी र सरस्वतीले वास गरेनन् भने मेरो स्थान के? म यहाँ किन बस्छु?
महारानी, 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 फेरि त्यस्तै आवाज आयो। सत्य।
महाराज समाउ, समाउ महाराज, समाउ महाराज, चुकुल लगाइदिनु, चुकुल
हे प्रभु, हे प्रभु,
महाराज, म चुकुल लगाइदिउँ
मेरो दरबार छोडेर नजानुहोस्।
अरे जुन घरमा दरिद्रता भित्रिसकेको छ र जुन घरमा स्वयं सरस्वती माता अनि लक्ष्मी माताले वास गर्दैनन्, त्यो घरमा मेरो पनि कुनै औचित्य रहन्न। त्यसैले मलाई जान देऊ।
हे प्रभु, माफ गर्नुहोस्, माफ गर्नुहोस्। मैले
महाराज, यसलाई थुनेर राखौँ महाराज।
सरस्वतीलाई जान दिएँ, लक्ष्मीलाई पनि जान दिएँ, तर म सत्यलाई कहिले पनि जान दिन्न। म क्षमा चाहन्छु। आजसम्म मैले जति गल्तीहरू गरेँ ती सबैको क्षमा चाहन्छु। हे प्रभु, मेरो दरबार छोडेर नजानुहोस्। म हजुरलाई,
जबसम्म सरस्वती र लक्ष्मी यो घरमा फर्किन्नन् तबसम्म मेरो कुनै काम छैन। त्यसैले मलाई जान देऊ।
हे प्रभु, हजुर रहनुभयो भने सरस्वती माता र लक्ष्मी माताको पुनर्गमन हुनेछ। हजुरले ममाथि दया गर्नुहोस्, ममाथि कृपा गर्नुहोस्। हे सेवक, सत्यलाई राम्रोसँग राख, यसलाई थुनेर राख,
महाराज आज्ञा होस् महाराज, महाराज यसलाई थुनेर राखौँ। बानु महाराज, बानु
बाँड्नु पर्दैन, ससम्मान। अब सत्यलाई थुनेर राख, कहीँ जान नदेऊ।
महाराज के गरौँ महाराज? थुनेर राखौँ
थुनेर राख। कसरी जाँदो रहेछ सत्य मेरो दरबारबाट, म पनि हेर्नेछु। महारानी, साँच्चै हाम्रो सेवकले भनेको कुरा यथार्थ निस्कियो। जबदेखि त्यसले त्यो जुत्ता ल्यायो, जबदेखि त्यो छिमेकी राज्यबाट अनेक कुराहरू लिएर आयो, हाम्रो दरबारका सम्पूर्ण राज्यका ढुकुटीहरू कङ्गाल भएर गए, सबै नष्ट भएर गए। हाम्रो बुद्धिमा पनि खिया लाग्दै गयो, हाम्रो ज्ञानहरू पनि नष्ट हुँदै गयो। तसर्थ अब सत्यलाई थुनेर राखे पश्चात त्यसको उपाय अवश्य पनि निस्किनेछ। बस, आराम गर, आराम गर।
समय बित्दै गयो। जब सत्यलाई समाएर घरमा राखेका थिए राजाले, त्यसको अर्को दिन लक्ष्मी, अर्को दिन सरस्वती, अर्को दिन सावित्री घरमा आइपुग्न आँटे।
सेवक, सेवक, हा, ढकढक गर्यो?
महाराज? महाराज फेरि पनि ढकढक गर्यो। हो महाराज, हो
को हो?
हो महाराज, फेरि ढकढक गरिरहेछ।
हा, पर्ख। अरे माता लक्ष्मी, माता सरस्वती, प्रणाम गरे माताजी।
हे माते, मलाई क्षमा गरिदिनुहोस्। म आफ्नो अहङ्कारले अन्ध भएको थिएँ, मेरो ज्ञानको ज्योति निभेको थियो। मेरो अहङ्कारले मेरो धन ऐश्वर्य वैभव सम्पूर्ण मिथ्या मिथ्या भएको थियो। हजुरहरूले छाडेदेखि म निकै दुखी छु, निकै कष्टकर बनेको छु, मलाई क्षमा गर्नुहोस्। तर आज मलाई ज्ञान भयो, जबसम्म सत्य मेरो दरबारमा रहन्छ त्यहाँ न त लक्ष्मीको नै कमी हुन्छ न त सरस्वतीको नै। आजबाट यो मेरो ज्ञानको आँखा खुलेको छ, मलाई क्षमा गरिदिनुहोस्। र म बिन्ती गर्छु, हजुरहरू मेरो दरबारबाट र मेरो राज्यबाट कहिल्यै पनि कहीँ नगइदिनुहोस्।
हो बालक, जब तिम्रो घरमा सत्य रहन्छन् भने त्यो घरमा हामी लक्ष्मी अनि सरस्वतीको वास सदा सर्वदा रहिरहन्छ।
माता लक्ष्मीको जय होस्, माता सरस्वतीको जय होस्।
महाराज, म सत्यलाई लिएर आउँ?
जाऊ लिएर आऊ। हे देवी, हे माते,
सत्य, हजुरले हाम्रो महाराजले बोलाउनु भएको छ, हिँड्नुहोस्।
हे प्रभु, मलाई क्षमा गर्नुहोस्।
ठिक छ राजन, आज तिमीलाई घरमा दरिद्रता भित्राउनको लागि मन थियो होइन? तिम्री रानीलाई पनि दरिद्रता हेर्ने इच्छा थियो होइन? देख्यौ होइन दरिद्रता? र यो राज्यको हाल देख्यौ होइन तिमीले?
हो प्रभु, आज मैले देखे मात्रै होइन, त्यही दरिद्रताको कष्ट सहिरहेको छु। हे प्रभु, मेरो दरबार छोडेर, मेरो जीवन छोडेर कहिल्यै पनि टाढा नरहनुहोस्। मेरो अज्ञानतालाई सधैँभरि मेटाइदिनुहोस्।
ठिक छ राजन, जुन घरमा सरस्वती, सावित्री अनि लक्ष्मीको वास हुन्छ त्यो घरमा सत्य सदा सर्वदा रहिरहन्छ। जबसम्म सत्य रहेन भने कसैको पनि वास रहन्न। त्यसैले यो कुरा तिमीले सदा सर्वदा ख्याल गर्नु, तिम्रो कल्याण हुनेछ।
सबै कुरा
र अब तिम्रा गएका ती सम्पूर्ण राज्यका गरिबी, दुःख, दरिद्री सम्पूर्ण हटेर जानेछन् र तिम्रो कल्याण हुनेछ। र तिम्रा राज्यका ती दुःख पाएका दीन दुखी गरिब तिम्रा कर्मचारी सबैले भरपुर आनन्द प्राप्त गर्नेछन्। बुझ्यौ होइन?
बुझे प्रभु, बुझे। आजबाट म हजुरहरूलाई सधैँभरि मेरो हृदयमा र मेरो दरबारको उच्च स्थानमा सधैँभरि पूजन गरेर राख्नेछु।
महाराज, यो राज्यको दरिद्रता फाल्नु पर्यो महाराज। हजुरले अब सत्यको, सरस्वतीको र लक्ष्मीको पूजा गर्नु पर्यो।
जाऊ, पूजा सामग्री लिएर आऊ।
म पहिला दरिद्रता फालेर आउँछु महाराज।
जाऊ, हुन्छ,
मैले अर्कोको जुत्ता चोरेर ल्याएको थिएँ नि।
जाऊ जाऊ जाऊ। सर्वप्रथम त्यो दरिद्रतालाई फालेर आऊ। मेरो राज्यमा कुनै किसिमको दरिद्रता हुनु हुँदैन।
हस् महाराज, हस्।
महारानी,
मैले जुत्ता फालिदिएँ महाराज।
ठिक गर्यौ महारानी। तिम्रो अहङ्कारले, तिम्रो दरिद्रताको इच्छाले गर्दा आज मेरो राज्यमा दुःख र कष्ट भयो। त्यसमा मेरो पनि अज्ञानता थियो, तिम्रो मात्रै दोष थिएन महारानी। अब हामी सचेत हुनुपर्छ।
ल राजन, आज तिमीले तिम्रो धर्मपत्नीको इच्छा पनि पुरा गरेका छौ। आज उनलाई दरिद्रता हेर्ने इच्छा थियो, रहर थियो। आज त्यो रहरले गर्दा आज तिम्रो राज्य तहस नहस भयो। त्यसैले अब आइन्दा यस्ता गल्तीहरू कहिले नगर्नु राजन। सदा सर्वदा तिम्रो कल्याण हुनेछ। राजन उठ। अब तिमीले जुन पश्चाताप गरिसकेका छौ, त्यसैले अब तिम्रो सदा सर्वदा यो राज्यको अनि तिम्रो कल्याण रहनेछ। किनकि तिम्रो घरमा स्वयं लक्ष्मी अनि सरस्वती, सावित्री र सत्य जबसम्म घरमा रहन्छ तबसम्म शत्रुहरूको पनि आँखा लाग्न सक्ने छैन।
त्यसैले तिमी निर्धक्क भएर आनन्दपूर्वक यो राज्यका प्रजाहरूलाई, आफ्ना कर्मचारीहरूलाई खुसीका साथ राख र सधैँ सन्तुष्ट बनायो भने तिम्रो जीवन कल्याण हुनेछ।
महाराज, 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 अब दरबारमा सरस्वती र लक्ष्मीको बास भएपछि त हामीलाई नै मिल्छ होला नि महाराज?
हस् सेवक, बोल सेवक। अवश्य पनि तिमीहरूका सम्पूर्ण कष्टहरू, तिमीहरूका अभावहरू र तिमीहरूका पारिश्रमिक सम्पूर्ण रूपमा पूर्ण रूपमा दिनेछु म।
हस् महाराज, यही खुसियालीमा नाचौँ नि त अब।
जाऊ नाचौँ अब।
म नाच्छु महाराज पहिला,
हुन्छ हुन्छ, नाच
ल म नाच्छु पहिला महाराज।
महारानी र सेवक नाच।
हस् महाराज, म नाच्छु आज त महाराज, म मात्रै नाच्छु है आज।
आज यो खुसीमा म सेवकको नृत्य हेर्न चाहन्छु, नाच।
ओ
महाराज नाच्नलाई खै त भजनै बजेन।
जय जय सरस्वती जय सावित्री
जय जय वेद माता जय गायत्री हो जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री।
जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री।
ल राजन, अब हामी तिम्रो यो दरबारकै अदृश्य रूपमा हामी आफ्नो आफ्नो स्थानमा रहन्छौँ।
हजुर अवश्य प्रभु।
तिमीले राम्रो कर्म गर्दै जाऊ, अवश्य पनि यो दरिद्रताको कुरै नगर। तिमीले जबसम्म सत्य तिम्रो रहन्छ तबसम्म सदा सर्वदा खुसी रहन्छौ।
हे प्रभु, हे भगवान, आजबाट म मेरा मनका सम्पूर्ण अन्धकारहरूलाई हजुरको ज्ञानको ज्योतिले दिव्य बनाउनेछु र मेरो अहङ्कारहरूलाई सम्पूर्ण दरिद्रताको साथलाई तिलाञ्जली दिनेछु प्रभु।
अब हामी लाग्छौँ। अवश्य पनि, अवश्य पनि माथि लागौँ।
मलाई आशीर्वाद दिनुहोस्।
अब हामी आफ्नो आफ्नो स्थानमा।
जाउँ महारानी, जाउँ।
जोरदार तालीले सम्मान गरिदिइबक्सोस्।